यो हो दोलखा जिल्ला है, उरी भन्ने ठाउँमा छौँ। एकदम रमाइलो ठाउँ छ यहाँ, हेर्नुहोस् तपाईँहरू। र अनि माथि पहाड देख्न सक्नुहुन्छ तपाईँ, यहाँबाट केबुल कार पनि माथि जान्छ। अनि हामी भोलि बिहान जानेछौँ, अहिले भर्खरै आइपुगेको। अहिले आज हामी माथि चढेर तल फर्किन सक्दैनौँ, त्यही भएर। अनि त्यसो भएको कारणले भोलि हामी माथि जानेछौँ र तल आउनेछौँ। रमाइलो छ।
अहिले चाहिँ यो उरी भिलेजको माथि टाढा टाढातिर घुम्ने कार्यक्रम भइरहेछ। मेरो पछाडि हो आउँदै हुनुहुन्छ व्हाइटहरू साथीहरू, कोही कता कोही कता भएर चाहिँ एकदम यो भिलेजलाई चाहिँ फ्रम एभ्री एङ्गल, सबै एङ्गलदेखि चाहिँ एनालाइज गर्दैछौँ। टाढामा चाहिँ मन्दिर, कालिन्चोक भगवती मन्दिर भोलि बिहान जाने भन्ने कुरा भएको छ। हामी साथीहरू चाहिँ अगाडि हुनुहुन्छ, एकदमै राम्रो ठाउँ रहेछ अगाडि पनि। हिउँ परेको बेला आउने ठाउँ, हिउँ परेको बेला आएको भए चाहिँ रियल्ली इन्जोय हुने। अहिले हिउँ नपरी आए तापनि एकदम रमाइलो। ए रमाइलो रमाइलो रमाइलो, एकदम रमाइलो, बिल्कुल रमाइलो भइरहेछ। यो केस मेरो छैन, कलकत्ते यो केस मेरो छैन, टेबलमा ऐना छ, कपालमा औषधि नलाएको होइन, न कपाल आउने रहेन छ।
ऊ त्यो हाम्रो साथीहरू हो है, सबैजना साथीहरू हो। उता तल पनि आउँदैछन्। गाइस यता छन्। वाउ, क्लाउडी, उता हिमाल, राम्रो हिमाल देखिरहेको छ। उतापट्टि पनि हिमाल छ। जिता पछाडि भए।
एकदमै चिसो चिसो इभिनिङ छ होइन। हामी चाहिँ अब आएर होटलमा के हामीले के भन्छ दिउँसो खाजा खायौँ होइन, स्न्याक्सहरू लिएपछि चाहिँ एकछिन घुम्यौँ। अनि फगलेस देख्न सक्नुहुन्छ, सबै मौसम झ्याप्प छोपेपछि एकदमै धेरै चिसो भयो। यो एकदम चिसोको कारणले चाहिँ हामी होटल फर्क्यौँ। होटल फर्केर हाम्रो बेलुका खाना खाने कार्यक्रम हुन्छ। एन्ड आफ्टर this के क्याम्प फायर विथ म्युजिक, अनि camp fire with music छ।
यस, camp fire.
अनि त्यसपछि भोलि बिहानको चाहिँ कालिन्चोक भगवती दर्शनको यात्रा भोलि बिहान हुनेछ।
वाउ, रमाइलो दृश्य देख्न सक्नुहुन्छ। यी तर फग आएको छ र पुरै बादलले छेकेको छ है, त्यति राम्रो देखाएको छैन। ओके, दिवाकर चाहिँ उता आफ्नै पारामा, ढुङ्गे धारामा आफ्नै पारामा, तर राम्रो देखाएको छ है।
धारामा आफ्नै पारामा कालिन्चोक छ पुरी दोलखा। ओके उज्जवलजीलाई जान्छ त दुई शब्द के छ अहिलेको एक्सपिरियन्स छ?
अहिले I am feeling so
Cold, excited,
cold as well as fun. I am feeling fun.
are you really enjoying here?
Yes, of course, why not here? Look at the environment, look at the view of the...
Okay, for those friend होइन, जसले चाहिँ मिस गर्नुभयो क्या विभिन्न कारणले यो ट्रिपलाई, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
Yeah, of course, of course. I have
धेरै important एउटा एकदमै इन्जोएबल मोमेन्टलाई चाहिँ मिस गर्नुभयो उहाँहरूले।
yes,
अब के अझ यहाँ हामी हिउँ परेको बेला आएको थियौँ भने के हुन्थ्यो त हाम्रो माहौल?
yes. अझै खतरा रमाइलो हुनेवाला थियो।
या
अब त्यतिखेर चाहिँ हामी अलिकति गाह्रो छ आउन, चिसो चाहिँ अति नै हुन्छ। यो एरिया चाहिँ पुरा हिउँले चाहिँ त्यतिखेर ढाकिएको हुन्छ।
ढाकिएको हुन्छ।
आउँदाखेरि बाटो पनि अलिकति अप्ठ्यारो छ, अझै पनि अलिक गाह्रो थियो नि होइन।
उकालोमा चाहिँ त्यो अलिक स्लिप बढ्छ अब हिउँसँगै।
त्यो थियो, त्यो भएको कारणले ठिक छ। आउनु पऱ्यो भने अब अर्को पटक आउँदा चाहिँ हामी हिउँ परेको बेलालाई टक्क पारेर यसरी आउन सक्छौँ।
Okay, really surely.
हाम्रो होटेलमा आइपुगेछौँ।
Okay,
होटेल उता छ,
hill side जस्तो
आउने।
डिनर टाइम हो हाम्रो है, कालिन्चोकमा होइन, कालिन्चोक होइन, कहाँ हो रे? कुरीमा, दोलखाको कुरीमा डिनर टाइम चलिरहेको छ। हाम्रो क्याम्प फायर। बाबु के भनिरहेछ? केटाहरू त्यहाँ सेक्युरिटी तयारी गर्दैछन् है। होइन।
हाम्रो बार्बिक्यू स्पेसलिस्ट आरके शर्मा।
उहाँ।
हाई गर्ने भाइ मिलन दाई।
यता म छु, म हुनु परेन।